जासरजी, तपाईँ सिके राउतसँग स्वतन्त्र मधेस गठबन्धन पार्टीमा लामो समय काम गर्नुभयो, त्यो गठबन्धनलाई हुर्काउनु भयो, बढाउनु भयो, सङ्गठित गर्नुभयो सिके राउतको सँगसँगै। तर जब मूलधारमा पार्टी आयो तब तपाईँ उहाँको साथ छोड्नुभयो। अहिले त्यो पार्टी स्थानीय तहमा पनि छ, प्रदेश सरकारमा पनि छ, केन्द्रीय सरकारमा पनि छ। अहिलेको अवस्थामा त्यो पार्टीलाई तपाईँले कसरी बुझिराख्नु भएको छ, सम्झिराख्नु भएको छ?
धन्यवाद, धेरै राम्रो क्वेसन गर्नुभएको छ। सबभन्दा पहिला कुरो त स्वतन्त्र मधेस गठबन्धन कुनै पार्टी थिएन, एउटा गठबन्धनै थियो होइन। हामीले एउटा आशा भरोसा र विश्वासको गरेर डाक्टर सिके राउतलाई अगाडि बढायौँ, जन्मायौँ, हुर्कायौँ, सबै थोक गऱ्यौँ होइन। देशदेखि विदेशदेखि मैले आफै हेरेँ होइन। तपाईँको लगभग खाडी मुल्क, मलेसिया लगायत विभिन्न ठाउँमा गएर मैले आफै गैर आवासीय मधेसी सङ्घको जुन सङ्गठन थियो त्यो विस्तार गऱ्यो होइन। त्यहाँबाट तपाईँको लेबी जस्तो सदस्यता जस्तो नाम दिएर लाखौँ रुपियाँ उठायौँ, सङ्गठन चलायौँ। अनि त्यो चाहिँ त्यतिसम्म त ल ठिकै थियो, मधेसको लागि केही गर्नुहुन्छ भनेर हामीलाई पनि आशा विश्वास थियो। तर त्यसपछि के छ भने तपाईँको अचानक तपाईँको जुन आत्मसमर्पण जुन गर्नुभयो नि, आत्मसमर्पण गरेपछि यहीँ तपाईँको एउटा होटल मैबाट बुक गराउनु भयो, त्यो होटलको पनि 1.5 लाख रुपियाँ मैले नै तिरेको हो होइन। अनि त्यहाँबाट तिर्दा पनि ल ठिकै छ। अब उहाँले के भन्नुभयो भने अब हाम्रो लक्ष्य त्यही हो, हामी गर्ने भनेको त्यही हो, अब हामीले आत्मसमर्पण गरे होइन, हामी आफ्नो सुरक्षाको लागि एउटा प्लेटफर्म खोजेको हो, पहिला सङ्गठन विस्तार गर्ने अनि त्यसपछि फेरि हामी त्यही बाटोमा आउने भनेर कुरो गर्नुभयो। त्यहाँसम्म त ठिकै थियो। त्यसपछि जब सिराहामा उहाँहरूले जुन मिटिङ राख्नुभयो अनि त्यसपछि त्यहाँको कार्यकर्ताको आक्रोशित देखेँ। त्यसपछि त्यही दिन भनौँ न मूलधारको जुन पहिलो बैठक थियो त्यही दिन मैले राजीनामा गरेर उहाँलाई छोडिदिएको हो।
त्यो दिन सिराहामा के भन्नुभएको थियो उहाँले?
सिराहामा त्यही अब हामीले पार्टी एउटा गठन गरौँ, चुनाव लडौँ होइन। अनि त्यसपछि के छ भने हामी संसदैबाट होइन, संसदबाट तपाईँको स्वतन्त्र मधेसको घोषणा गर्छौँ। हामीले त्यहाँको हाम्रो जति पनि संसद हुन्छ त्यसलाई त्यहाँबाट संसद, अब यो नेपालको संसद होइन मधेसको संसद हो भनेर घोषणा गर्छौँ भनेर भन्नुभएको थियो। तर पनि उहाँ कसैलाई विश्वास लागेन, मान्छेहरूले त्यहाँ पनि त अलिअलि साथी बुझ्ने पनि थियो होइन। अनि उहाँहरूले के भन्नुभयो भने होइन यी उहाँको एउटा स्ट्यान्डबाजी हो, यो स्ट्यान्ड मात्रै गर्न खोजेको हो। त्यही भएर धेरै साथीहरूले त्यहाँबाट पनि आक्रोशित भएको थियो, नाखुस पनि भएको थिए, त्यसमा म पनि एउटा थियो। तर त्यो तपाईँको डाक्टर सिके राउतको नेतृत्वको स्वतन्त्र मधेस गठबन्धनको जुन एउटा नेता थियो त्यसमा सबभन्दा पहिला राजीनामा गरेर र विद्रोह गरेको मै हो।
तपाईँ विद्रोह गर्नुको मुख्य कारण के हो? मुख्य कारण त्यो यो स्वतन्त्र मधेसको एजेन्डा छोडेको कारण हो कि अन्य पनि कारण हो?
होइन, त्यसमा अन्य पनि कारण छ। स्वतन्त्र मधेस माग्छु भने स्वतन्त्र मधेस सरकारले दिन्छ भने पहिला पनि हाम्रो ऊ थिएन, हामीले अलिकति धेरै डिमान्ड राखौँ। तर के छ भने कम्तीमा मधेसलाई समृद्ध कसरी हुन्छ, मधेसलाई आत्मसम्मान कसरी मिल्छ, मधेसलाई आत्मनिर्भर कसरी बनाउने हो, मधेसलाई सुखी सम्पन्न कसरी बनाउने हो होइन, त्यो त त्यतातिर मेन केन्द्रित थियौँ कि हामी होइन। अब त्यता जब उहाँको मैले जुन देखेँ नि, अब जस्तो त्यो बेला पनि आफ्नो घर परिवारलाई जुन तपाईँको 30 दलीय 30 सदस्य समिति बनाएको थियो, त्यसमा अधिकांश उहाँको भाइ भाउजू नातेदार रिश्तेदार थियो होइन। अनि मैले त्यो के भने एउटा जब केन्द्रीय सदस्यमा उहाँले आफ्नो नातागोतालाई मात्रै राख्न खोजेको हो भने हामीले कुन प्रकारले यसलाई विश्वास गरौँ, त्यही हो विद्रोह मेरो कारण त्यो थियो होइन।
त्यति कारण मात्रै हो?
होइन, कारण मैले भने नि त्यो त्यति कारण मात्रै होइन, त्यो मैले जुन हामीले सपना देखेको त्यो सपना पनि चकनाचुर गर्नुभयो, उहाँ युटर्न गर्नुभयो होइन। त्यसपछि ओली शरणम गच्छामि गर्नुभयो। त्यहाँ तपाईँको सिराहामा बस्दा बस्दै ओलीजीलाई फोन आयो कि हामीले यो नाम राखौँ, त्यो नाम पनि उहाँले दिएको होइन, जुन जनमत पार्टी छ नि त्यो पार्टीको नाम पनि ओलीजीले दिनुभएको हो। त्यहीँबाट फोन गरेर केन्द्रीय कमिटीबाट फोन गरेर तपाईँको त्यहाँ जुन अहिले क्याबिनेटमा थियो त्यो मन्त्री परिषदको बैठकमा त्यो मन्त्रीहरूलाई पनि सोद्धा हुन्छ, त्यसको प्रत्यक्ष गवाहहरू हुनुहुन्छ। त्यो जनमत सिके राउतले नाम दिएको होइन, त्यो ओलीजीले नाम दिएको जनमत हो होइन भने। अनि त्यसपछि त्यो छोड्नुको अनेकौँ कारण अहिले पनि हेरौँ न, अहिलेसम्म लगभग 12 सालको उसमा कार्य अवधिमा एउटा पनि बोलेको शब्द, एउटा पनि लाखौँ शब्द बोल्नुभयो होला, तर एउटा पनि शब्द बोलेको पुरा गर्नु भएछ भने मलाई तपाईँहरू नै अब एउटा पत्रकार हुनुहुन्छ, बुद्धिजीवी पनि हुनुहुन्छ होइन, अनेकौँ मिडिया कर्मी साथीहरूसँग छलफल हुन्छ होला, एउटा पनि बोलेको चिज अथवा स्ट्यान्ड लिएको चिज अथवा अडान लिएको चिज कुनै पुरा भएछ भने मलाई कसैले प्रमाणित गरिदियोस् न।
अहिले जनमत पार्टी मूलधारमा आएर स्थानीय सरकारमा, प्रदेश सरकारमा र केन्द्रीय सरकारमा छ। यी तिनै सरकारबाट मधेसलाई समृद्ध बनाउँछु भनेर उहाँ हिँडिराख्नु भएको छ। यो त गलत होइन नि।
कस्तो समृद्ध? समृद्ध भन्नेको यहाँ मेयर त तपाईँको यहाँ नेपालमा जति पनि छ, तर हर्क साम्पाङ र बालेन्द्र शाहकै नाम किन आउँछ? उहाँको पनि त दुईवटा मेयर छ नि, खै त उहाँहरूको नाम कुन दुलोभित्र पस्या छ? के काम गर्नुभएछ? के त्यस्तो हुन्छ नि उहाँले? जस्तो हामीले के भन्छ भने एउटा टुरिज्म बनाउँछौँ, त्यसपछि तपाईँको के भन्छ भने हामीले स्मार्ट भिलेज बनाउँछ, स्मार्ट सिटी बनाउँछ। कस्तो स्मार्ट सिटी बनाउनु भएको होला? भर्खर तपाईँको अहिले 3 तहकै सरकार भन्नुहुन्छ, कृषि मन्त्रालय पाएको त्यत्रो दिन भइसक्यो, के उपलब्धि गर्नुभएको छ उहाँहरूले? अब कृषिको हामीलाई कृषि दिनुहोस्, अहिले त मधेसमा छ नि, विज्ञान छ, प्रविधि छ, कृषि छ होइन, के हो त्यसपछि तपाईँको भूमि सुधार छ, सबै मन्त्रालय त पाएकै हो, खाएको पनि छ। उसको अब दुईवटा मेयर भनेको उसको आफ्नै छ, तपाईँको फुल बहुमत छ त्यहाँ होइन। अब हामीले काम गर्न दिएन, दुनियाँभरको नाटक त गर्नु भएन नि। यहीँ तपाईँको अब केन्द्र सरकारमा पनि सहभागिता छ, त्यो एउटा खानेपानी मन्त्रालय भएपछि हामी खानेपानी मन्त्रालय मात्रै काम गर्छौँ पनि होइन, त्यो अरू पनि त्यहाँ मन्त्री परिषदमा छिरेको त छ नि, त्यो आफ्नो प्रस्ताव राख्नु पऱ्यो, काम गर्ने योजना दिनु पऱ्यो, कृषिमै हो भने मिलेर काम गर्नु पऱ्यो होइन। त्यो अरूलाई दोष दिएर मात्रै हुनु भएन नि। मैले त भने त तपाईँको स्थानीय सरकारमा त सबभन्दा धेरै पावर छ, खै त उहाँको मेयरले कतिजना के गर्नुभएछ, कति हजारलाई रोजगारी दिनुभएछ? जुन लाखौँ कुरो गर्नुभएको थियो स्टार्टिङमा 5 सालको कार्यकालमा हेर्नुहुन्छ भने दसौँ लाखको रोजगारी दिन्छु भनेर एक सालमा तपाईँको 2 लाखलाई रोजगारी दिनुपर्ने हो, तर एक सालमा कतिजनालाई रोजगारी दिनुभएको छ उहाँहरूले? जनताले म्यान्डेट त दिएकै हो। उहाँहरूसँग तपाईँको राम्रो नेता नभएर प्रत्यक्षमा नजित्यो, तर पार्टीलाई त जनताले बहुमतले जिताएको, राष्ट्रिय पार्टी पनि बनाइदियो होइन। तर उसलाई पैसा कमाउनलाई पैसा मात्रै कलेक्सनको पैसा लिएपछि तपाईँको एउटा तपाईँको वेश्यावृत्ति गर्नलाई टिकट दिने होइन, मिटर ब्याजीलाई टिकट दिने, अर्को तपाईँको बम काण्डको जुन प्रमुख योजना गर्छ त्यसको घर परिवारलाई संरक्षण गर्ने भन्नाले यो कस्तो जनता राज ल्याउन खोजेको तिनीहरूले, त्यही मैले बुझ्न खोजेन। अहिले पनि जति पनि उहाँको सांसदहरू छन् र मन्त्रीहरू पनि छन्, उनको क्यारेक्टर गरेर हेर्नु न के छ उहाँहरूको। जुन अहिले त्यहाँको कृषि मन्त्री छ, कहिलेको तपाईँको नेता हो त्यो? पुँजीवाद हो। जुन तपाईँको 10 सालदेखि सङ्घर्ष गरेर आएको उहाँहरूको स्वतन्त्र मधेस गठबन्धनका नेता जुन हुनुहुन्छ, त्यो अहिले तपाईँ हेर्नुभयो भने त्यो कहाँ हराएछ? त्यो तपाईँको सङ्घर्ष गरेर आउने बेलामा उहाँहरूसँग गराउने, अनि त्यो चुनावको बेला 50-50 लाख रुपियाँ लिने, 25,000 रुपियाँ छ भने तपाईँको टिकट दिने, त्यही जनता राज हो भन्नुहोस् त। त्यो चाहिँ एकदम विकृति छ। अरू पार्टीको तुलनात्मकमा हेर्नु हो भने सबभन्दा भ्रष्ट, सबभन्दा नराम्रो, सबभन्दा फटा भनेको सिके राउतकै पार्टी हो।
तर तपाईँ सिके राउतको साथ छाड्नुभयो, यो मधेस स्वतन्त्र मधेस गठबन्धन चलाउन सकेन, अब मूलधारको पार्टीमा गयो भनेर तपाईँले उहाँको साथ छाड्नुभयो। तर तपाईँ पनि त लोसपामा मूलधारकै पार्टीमा आउनुभयो। लोसपा र जनमतमा के फरक छ?
लोसपा भनेको अहिले पनि म भन्दैछु, लोसपा भनेको एउटा ब्रान्ड हो। मान्य मोहन ठाकुरजी हाम्रो आदरणीय हुनुहुन्छ, त्यसमा पनि राजेन्द्र महतोजी, उहाँहरूको दुईजना शरद सिंह भण्डारीज्यू, लक्ष्मण लालजी, उहाँहरूले केही परिवर्तन त गर्नुभएको छ नि। एउटा जुन सिस्टम त बनाएर दिनुभएको छ नि सङ्घीयताको लागि अथवा जेको लागि भए पनि। हाम्रो मोहन ठाकुरजीले एउटा भनौँ न अहिले कङ्ग्रेसमै भएको भए कहिले त राष्ट्रपति अथवा कुनै सम्मानजनक भएपछि उहाँ आराम गर्नुहुन्थ्यो, तर अहिलेसम्म पनि सङ्घर्षमा हुनुहुन्छ। भनौँ न दुई कार्यकाल भइसक्यो, दुई चुनाव भनौँ एक दशक सरकारमा जानुभएको छैन। त्यही तपाईँको रेशम चौधरीले गर्दा हाम्रो पार्टी चाहिँ छिनबिन भयो। लोकसभा भनेको मूल धारामै भएपछि त्यो तपाईँको एकैचोटि त्यस्तो फटाइ गर्ने, तपाईँको नानाथरीको कुरै गर्ने पनि होइन। त्यो लोकसभा र उसमा तपाईँको तुलनात्मक गर्नु चाहिँ अलिकति ऊ छैन।
तर सिके राउतले पनि भन्नुहुन्छ, मैले सङ्घीयता ल्याउन, मधेसलाई मुक्ति दिलाउनको लागि मैले सयौँ पटक जेल गएको छु, मेरो खुट्टा भाँचेको छ, हात भाँचेको छ, म सयौँ पटक जेलमा थुनिएको छु, प्रहरीले मलाई बुटले हिर्काएको छ, मैले त मधेसकै लागि त्यति गरेको छु नि भन्छ।
त्यो मधेसको लागि गरे होइन, त्यो मधेसको लागि गरे होइन, ऊ आफ्नो पर्सनली कसरी मधेसमा सेटलमेन्ट हुन्छौँ, कसरी नेपालमा हामीले आफ्नो नाम कमाउँछौँ त्यसको लागि हो। उसले त्यस्तो गरेको हो भने मधेसमा उहाँको उपलब्धि के त?
केही उपलब्धि छ भने तपाईँहरू भन्नुहोस्। जस्तो अब अरू अरू जस्तो जसपा लोसपाको छ नि एउटा संहिताको then छ अथवा मधेस आन्दोलनको then छ अथवा तपाईँको नाना थरीको कार्यक्रमहरू ल्याए होइन, जुन हामी 63 64बाट पहिला यहीँ तपाईँको ऊ थिएन होइन, हाम्रो स्वाभिमान थिएन, पहिचान थिएन हाम्रो, त्यसपछि के भन्छ भने हाम्रो एउटा आरक्षण थिएन होइन। यो सबै तपाईँको जसपा र लोसपा ल्याएको हो नि त। तर उहाँले के ल्याएको हो त्यो मैले मात्र उहाँले जुन सयौँ पटक त होइन दर्जनौँ पटक जेल जानुभएको छ, तर के को लागि? त्यो आफ्नो दाइको तपाईँको के भन्छ योजना, त्यो राष्ट्रिय योजनामा ल्याउनलाई, आफ्नो भाउजूलाई सभामुख दिनलाई, आफू चाहिँ पार्टी अध्यक्ष बन्नलाई होइन। अहिले सिके राउतले जति पैसा कमाएछ नि 3 पुस्ता पुग्ने गरी पैसा पुगेछ उसँग, 3 पुस्ता। त्यसको म प्रुफ तपाईँलाई दिन्छु। 3 पुस्ता उसलाई समाप्त हुने त्यति सम्पत्ति कमाइसकेको थियो, अहिले कमाइसकेको छ। तर अमेरिकामा बसेर त्यति पैसा त कमाउँदैन थियो। त्यहाँ पनि त भनौँ न जे सुकै भए पनि तपाईँको अरूको कन्ट्रीमा गएर अरूको अन्डरमा काम गर्नु भनेको गुलामी नै हो। त्यो आफू गुलामीबाट मुक्त हुनलाई नेपालमा छिरेको हो र तपाईँको एउटा स्ट्यान्डबाजी होइन, 2, 4, 5 साल स्ट्यान्डबाजी गरेको हो। म भन्छु उहाँ जेलमा हुँदा हुँदै पनि बाहिर घुम्नुहुन्थ्यो, त्यो कहाँबाट प्रचलित नभएपछि म अहिले पनि दरबार मार्गको उसमा हुँदाखेरि दिनभर हुन्थ्यो, म भित्रै हुन्थ्यो, तर उहाँ चाहिँ बाहिर घुम्नुहुन्थ्यो। त्यो बेला पनि मलाई शङ्का लाग्यो कहीँबाट प्रचलित छैन भने मसँग त्यो प्रुफ छ, त्योसँग म त्यो डिएसपीको नाम त नभनौँ होइन, उहाँ प्रचण्डको एकदम नजिकको मान्छे हुनुहुन्थ्यो। त्यो बेला पनि दिनभर घुम्ने, अहिले पनि मिडियाको कति आएको थियो चाहिँ मुद्दा चाहिँ राजद्रोहको, सुविधा चाहिँ भिआइपीको होइन, त्यतिसम्म पनि गरेको थियो होइन। त्यही भएर हामीले त्यो बेला पनि शङ्का लागेको थियो, तर हुन्छ अब केही न केही हाम्रो अध्यक्ष जे हुनुहुन्छ केही न केही अब राहत पायो भने ठिकै छ भनेर थियो। त्यो हो, त्यो कुनै पनि तपाईँको देशको लागि मधेसको लागि गरेको होइन।
उहाँले त हामीले आन्दोलन गरेर नागरिकता सम्बन्धी समस्या समाधान गर्न विधेयक गयो संसदमा, किसानलाई मल दिलायौँ, मलको लागि हामी आन्दोलन गऱ्यौँ, बिउ दिलायौँ, बिउको लागि आन्दोलन गऱ्यौँ, भ्रष्टाचार निर्मूल गर्नको लागि हामी आन्दोलन गऱ्यौँ। उहाँहरूको त फेहरिस्त त ठुलो छ त।
सबभन्दा ठुलो भ्रष्टाचारीको ग्याङ भनेको त्यही जनमतकै मुखियाहरू हुन्। त्यो सबभन्दा ठुलो भनेको त्यो हो। अर्को कुरो खाद मलको कुरो जुन गर्नुभएको छ कि खादको समस्या समाधान भयो त मधेसमा अथवा नेपालमा? बिउको कुरो गर्नुभयो, बिउ के उहाँले उत्पादन गर्नुभयो? अहिले पनि 5 किलो बिउ किन्नलाई इन्डिया जानुपर्छ, त्यो गर्नुभयो। अर्को कुरो नागरिकता विधेयकको उहाँको ऊ होइन, नागरिकता विधेयक उहाँले पारित गराउनु भयो। उहाँले त एक महिनामा मुद्दा फेर्ने व्यक्ति हो त्यो, उहाँको त कुनै मुद्दै छैन। कस्तो मुद्दा भन्नुभएको, त्यो मुद्दै छैन उहाँको कुनै पनि। कुनै ठोस मुद्दा छ भने भन्नु न तपाईँहरू, होइन मेरो पत्रिकामा आएर मेरो मिडियामा आएर हाम्रो यो ठोस मुद्दा हो, हामी यसले जान्छौँ भनेर छ कुनै मुद्दा? कुनै ठोस मुद्दै छैन उहाँको। तपाईँले जति कुरो भन्नुभयो यो सबै फेक, उहाँले गर्नु भन्नुभयो केही पनि होइन।
तर कुटाइ किन खानुहुन्थ्यो त?
अब कुटाइ खान्छ नि तपाईँको, जस्तो हातीको देखाउने एउटा दाँत, चबाउनु चाहिँ एउटा दाँत, त्यही हो। कुटाइ कतिचोटि कुटाइ खाएको तपाईँले केही दाग हेर्नु भएको हो? छैन, एकचोटि पनि कुटाइ खानु भएको छैन उहाँले। मैले भने नि स्ट्यान्डबाजी हो।
खुट्टा भाँचेको होइन?
खुट्टा भाँचेको तपाईँको त्यो राजविराजमा आन्दोलन गर्ने बेलामा एउटा ढल थियो, दौड्ने बेलामा तपाईँको हामी आन्दोलनबाट त्यो दौड्ने बेलामा त्यो ढलमा तपाईँको खसेर त्यसको खुट्टा फ्र्याक्चर भएको, त्यो पिटेर होइन।
तर त्यो बेला त तपाईँ पनि हुनुहुन्थ्यो उहाँको साथमा आन्दोलन गर्न, अनि त्यो बेला किन बोल्नु भएन यो कुराहरू, त्यो सबै स्ट्यान्डबाजी गरिरहेछ?
म थिएँ होइन, त्यो बेला त मैले भने नि तपाईँको जब हामी आन्दोलनमा हुन्छौँ त्यसमा तपाईँको नाना थरीको हुन्छ, त्यसमा यो किन गर्नुभयो त्यो किन गर्नुभयो, किनभने 100वटा राम्रो काम गर्नलाई 2-4वटा गल्ती भए पनि हामीले गर्नुपर्छ होइन। हामी आफ्नो आन्दोलनलाई कसरी सक्सेस बनाउने, कसरी सफल बनाउने त्यतातिर हामी लाग्ने हो कि हामी आफ्नोतिर लडाइँ झगडा गर्ने होइन। तर जब हामीले थाहा पायौँ त्यही बेला हामीले छोडिदिएको।
त्यही त मैले भन्न खोजेको, तपाईँ सुरुदेखि नै उहाँ स्ट्यान्डबाज हो, नाटकबाज हो भनेर जुन भन्नुभयो नि, सुरुदेखि हामीले बुझिरहेको छौँ।
हजुर हजुर,
भने सुरुदेखि तपाईँ त्यत्रो वर्षसँगै काम गर्नुभयो, केही बोल्नु भएन, केही कुरा बाहिर ल्याउनु भएन।
होइन, पार्टीभित्र मैले बारम्बार बोलेको हो, पार्टीभित्र बारम्बार बोलेको हो। हाम्रो यहाँ त्यहाँ छुट्टै पनि एउटा हामीले कुरोकानी गर्थ्यौँ, छलफल गर्थ्यौँ। त्यहाँ हामीले पहिला पनि कतिचोटि कारवाही गरेको, तपाईँहरूलाई यो बोल्न छुट छैन, अहिले हेर्दै जाऊँ, हामीले एउटा पाइलट हो, पाइलट जब प्लेन चलाउँछ तपाईँ पेसेन्जर हो, अब बिचैमा होइन अब यहीँ झारिदिन्छु भने हुँदैन, यो जानु भने गन्तव्यमै हो होइन। त्यही भएर हामी अलिकति चाहिँ उहाँलाई सम्मान गरेको र चुप लागेर बसेको हो।
तपाईँले अघि एउटाको सन्दर्भमा भन्नुभएको थियो कि सिके राउतले यति पैसा कमाउनु भएको छ 3 पुस्तालाई पुग्छ।
हजुर,
आखिर पैसा कहाँबाट कमाउनु भयो? केही बिजनेस व्यापार छ कि के छ?
होइन, पैसा कमाउनु अब मैले भन्छु नि, तपाईँको जति पनि संसद, जति पनि समानुपातिक संसद छ सबैबाट तपाईँको 50 लाखदेखि 25 लाखदेखि 50 लाख रुपियाँ उठाउनु भएको छ। अहिले तपाईँको यहीँ एउटा सुमन रायमाझी भन्ने छ, नामै भन्छु म, त्यसमा तपाईँको दुब्दै छैन। अहिले पनि 20 लाख रुपियाँको चेक राखेको छ, केस हाल्ने कुरो भइरहेछ। 25 लाख क्यास दिनुभयो, 25 लाखको चेक दिनुभयो, त्यो चेक साट्नु भएन उहाँले, होइन? त्यस्तो सबै त्यस्तै छ, होइन? अर्को कुरो तपाईँको जुन नाम पनि सिफारिस गर्नलाई आएको छ नि, प्रचार प्रसारको नाममा 25 लाख रुपियाँ काटेको छ। अब तपाईँ 32 जना तपाईँको लगभग प्रदेश संसद थियो, अनि केन्द्रीय संसदमा कतिजना थियो, सबैबाट 25 लाखदेखि 50 लाख रुपियाँ। अनि त्यो पैसाको पनि हिसाब लेखाजोखा भएन। उहाँहरूले माग्दाखेरि होइन तपाईँको के छ, यो प्रचार प्रसारमा गयौँ, होइन, अब 10 नम्बरसम्म हामीले दियौँ, 10 नम्बर पछाडि तपाईँले पर्नुभयो। त्यसमा के थियो, सिरियल बाई थियो, 1 नम्बरको रेट यति, 2 नम्बरको रेट यति, 3 नम्बरको रेट यति, 10 नम्बरको रेट यति, त्यस्तो सिरियल वाइज थियो त्यसको। अब त्यही हिसाब तपाईँले जोड्नुहोस् त। त्यसपछि तपाईँको सप्तरीमा चुनाव उ गर्ने बेलामा तपाईँको त्यत्तिकै जिते होइन नि, तपाईँ त्यो सप्तरीको वार्षिक त्यो राजविराजमा गएर हेर्नु त 1 गतेदेखि 4 गतेसम्म कुनै होटल खाली थियो त्यहाँ? सबै तपाईँको इन्डियाको मान्छे आएर तपाईँको सबै होटल बुक गरेका थिए। तपाईँ आफै गएर त्यहाँ एयरपोर्टमा गएर हेर्नु त तपाईँको 20-20 करोड 17-17 करोड रुपियाँ इन्डियन सरकारले दिएको होला, होइन, बाहिरबाट त्यो पैसा आएको हो। अनि त्यो पैसा भयो, त्यो समानुपातिकबाट लिएको पैसा भयो, होइन। त्यसपछि तपाईँको उता तपाईँको के भन्छ भने दुईवटा स्थानीय सरकारको उ थियो, त्यसमा लिएको पैसा भयो। अनेकौँ त्यस्तो अरू अरू पनि काण्ड छ, बुझ्नुभयो नि, अरू अरू देशबाट पनि पैसा लिने त्यस्तो त अनेकौँ भ्रष्टाचार त्यस्तो छ। त्यो सरकार अहिले एक्टिभ भइदिएको भए, सरकारले मात्रै खोजतलास गरिदिएको भए भोलि नै उहाँ जेल जान सक्नुहुन्छ, त्यस्तो अवस्था छ। र त्यस्तै हो नेपालमा सबै। अब हुन्छ नि त्यो एउटा पशुपतिजीले गीत गाउनुभयो त सेम त्यस्तै हो।
तपाईँले उहाँको बारेमा फेसबुकमा लेखिरहँदा, मिडियामा उहाँको बारेमा तपाईँले बोलिरहँदा मैले जनमतका नेताहरूलाई सोद्धाखेरि जासर यादवले किन यस्तो बोल्नुहुन्छ भनेर उहाँले तपाईँहरूलाई भन्नुहुन्छ यो पूर्वाग्रही हो र उहाँले कुण्ठा पोख्नुहुन्छ। उहाँ पनि जनमतमा भएर धेरै ठुलो ठुलो भ्रष्टाचार गर्नुभएछ, उहाँ पनि पैसा कमाउनु भएछ, थुप्रै ठाउँमा राख्नु भएको छ। यो जति पनि उहाँ कुरा बोल्नुभएछ त्यो कुण्ठा हो भनेर उहाँको आरोप छ।
ल ठिकै छ, कुण्ठा हो भने अथवा जासर यादवले उहाँको पैसाबाट भ्रष्टाचारी गरेको हो भने पक्कै उहाँ पनि गर्नुभयो होला, म त मात्रै गरेको छैन होला। अनि म गरेको छु भने आएर भन्नु पर्यो नि, तपाईँले यो गर्नुभएको छ, तपाईँले यस्तो गर्नुभएको छ भनेर त भन्नु पर्यो नि। कुनै पनि त तपाईँको पत्र पत्रिकामा अथवा मिडियामा तपाईँले पढ्न सक्नु भएन। त्यो चाहिँ मुखले अब जे पनि, अब लोकतन्त्र हो, जसले जे पनि बोल्न अधिकार छ, बोल्न त पाउँछु मैले। अब त्यसको पछाडि मेरो पछाडि किन बोल्यो भनेर भन्न मिल्दैन, कुरो त्यही हो।
तर तपाईँ पनि त मौखिकै आरोप लगाइराख्नु भएको छ त।
मेरो मौखिक होइन, तपाईँ मेरो फेसबुक स्ट्याटसमा जति पनि हेर्नुभयो भने तपाईँको एकदम तपाईँको मैले पोस्ट गर्दाखेरि तपाईँको सबै पुग्ने गरी नै म लेखेको हुन्छु र राखेको हुन्छु, बिना प्रुफ प्रमाण मैले केही पनि गरेको छैन।
तर पछिल्लो समय यो जनमत पार्टी, लोसपा र नागरिक उन्मुक्ति पार्टी बीच गठबन्धन बनेको छ, जुन लोसपामा तपाईँ पनि हुनुहुन्छ।
हजुर,
अनि एकातिर तपाईँ के अरे जनमतको विरोध पनि गर्नुहुन्छ र अर्कोतिर गठबन्धन पनि बनाउनुहुन्छ, यो कसरी हुन गयो?
होइन, गठबन्धन भनेको हाम्रो जुन पार्टीको आफ्नो सिद्धान्त मिल्ने चाहिँ हो, होइन। तर तपाईँको के भन्छ भने मैले के बुझ्छु भने गठबन्धन हुँदैमा गलतलाई गलत र सहीलाई सही हामीले भन्नुपर्छ, त्यो कुरो हो, होइन। हाम्रो पार्टीगत कार्यरत एकता हो। अब त्यो कार्यरत एकता जुन हुन्छ नि त्यो अहिलेसम्म तपाईँको भनौँ न कार्यान्वयन त भएको छैन नि। उहाँले आफै तपाईँको नागरिक उन्मुक्तिसँग कार्यरत एकता गर्नुभयो। नागरिक उन्मुक्ति सरकारमा छैन, मन्त्रालयमा छैन, उहाँले मन्त्रालय चलाइराख्नु भएछ। उहाँले रेशम चौधरीको रिहाईको बारेमा एकचोटि पनि कुरा गर्नुहुन्न। त्यही तपाईँको नागरिकको अध्यक्षज्यूले बारम्बार कुरा राखिराख्नुहुन्छ। भनौँ न अब उहाँ सरकार चलाउने, उहाँ सरकार बाहिर बस्ने, यो कस्तो कार्यरत एकता होला? मैले केही दिन पहिला लेखे पनि थियो, यो कस्तो कार्यरत एकता हो, होइन। उहाँले तपाईँको बारम्बार विद्रोह गर्छ। अब तपाईँको त्यही एउटा सुदूरपश्चिममा सायद जुन सरकार थियो नि, उहाँहरूले मतदान गर्नु उहाँले गर्नु भएन।
तपाईँ केन्द्रीय लेभलको नेता हुनुहुन्छ, लोसपाको सक्रिय हुनुहुन्छ, पार्टीप्रति एकदम वफादार हुनुहुन्छ। जनमत पार्टी गलत पार्टी हो, यसका नेताहरू गलत हुन् भन्ने कुरा, यो कुरा तपाईँ पार्टीमा अवगत गराउनु भएको छ कि छैन?
होइन, यस्तो हो, मैले पार्टीमा जस्तो यो कहिलेकाहीँ कुरा राख्छौँ होइन, यस्तो प्रविधिको मान्छे हो यो, तर उहाँहरूले के भन्नुहुन्छ भने हामीले साथ दियो भने केही सुध्रिन्छ कि, हाम्रो जुन भिजन छ त्यसमा आउँछ कि, हामीले जुन मधेसको लागि गर्न खोज्यो त्यसमा साथ दिन्छ कि भनेर बिस्तारै हामीले आफूतिर तान्छौँ, ल्याउँछौँ, घुलमिल गर्छौँ, अनि त्यसपछि हामीले बाटो देखाउने हो कि भनेर भन्नुहुन्छ क्या उहाँहरूले।
उहाँ सत्ता गठबन्धनमा पनि हुनुहुन्छ, यतातिर तीन दलको गठबन्धन पनि बनाउनु भएको छ, तर उपराष्ट्रपति चुनावमा उहाँ आफ्नो छुट्टै उम्मेदवार उठाउनु भयो।
मैले त्यही त भनेको छु, गठबन्धन भनेको जस्तो उहाँले तीन दलीय गठबन्धन बनाउनु भयो होइन, तीन दलीय गठबन्धन बनाउनु भयो, तर तपाईँको त्यो तपाईँले हेर्न सक्नुहुन्छ तीन दलीय गठबन्धन बनाउनु भयो, उता तपाईँको सात दलीय गठबन्धन भयो। त्यो गठबन्धन चाहिँ किन एकछिनलाई लोसपालाई नागरिक मुक्तिलाई उहाँले स्ट्यान्डबाजी गर्नुभयो, तर उहाँले कति भोट पाउनुभयो तपाईँहरू आफै आकलन गर्नु न होइन। उहाँले जुन स्ट्यान्डबाजी लिनुहुन्छ मैले त्यही भन्दैछु, उहाँले भनेको केही आजसम्म गर्नु भएको छ भने भनौँ न। अहिले तपाईँको उसले 25-30 वटा योजना ल्यायो होला 11-12 सालमा, कहिले निम वृक्ष रोप्ने, कहिले तपाईँको सिलाइ मेसिन बाँड्ने, कहिले तपाईँको कृषिको खाद मल ल्याउने भनेर अनेकौँ योजना पनि ल्याए, एजेन्डा पनि ल्याए, आन्दोलन पनि गर्नुभयो, तर कतिवटा कार्यान्वयन भयो। जुन 10 लाख निमको रोप्छु भनेर करोडौँ रुपियाँ लियो एनजिओबाट, अब देशको नाम त नभनौँ, तर अहिले मधेसमा कतिवटा निमको बोट हेरिराख्नु भएको छ,
कहाँबाट कहाँबाट कहाँ छ त्यो?
कहाँ छ त्यो? त्यो इन्जोत एउटा एनजिओ थियो, एनजिओको मार्फतबाट ल्याएको, कहाँ छ त्यो? उहाँले स्ट्यान्डबाजी गर्ने हो के? अहिले तपाईँको जुन बाडामा जुन शब्द प्रयोग गर्नुभएको छ, जुन भाषा प्रयोग गर्नुभएको छ, त्यो त एउटा के भन्छ मूर्ख लेभलको नेता हुन्छ नि, त्यो पनि त्यस्तो भाषा प्रयोग गर्दैन, त्यस्तो व्यक्ति हो त्यो। अब त्यो अरूतिर कुरो गर्ने हो भने जाने हो भने मान्छेलाई हुन्छ, तर उहाँले मधेसी एकतालाई भङ्ग गर्न, मधेसीमा लडाउन खोज्ने त्यस्तो प्रविधिको मान्छे हो त्यो, जुन मधेसी मधेसीमा लडाउने अनि त्यो हुन्छ नि फुट गर्ने होइन, त्यो चाहिँ उसको भिजन हो। नत्र तपाईँको लोकतन्त्रमा तपाईँको उपेन्द्रजी र तपाईँ चुनाव लड्नुभयो, जित्ने भनेको एकजना हो, तपाईँ जित्नुभयो, बधाई छ, हामीले पनि बधाई दिएको हो होइन, ठिक छ। त्यसपछि तपाईँको अब के छ भने मधेसको समग्र मुद्दालाई सबैलाई मिलेर जानु पर्थ्यो कि पर्दैन थियो? तर उहाँले के गर्नुहुन्छ भने म जे छु मै छु, उपेन्द्र यादव तपाईँलाई मन पर्दैन, तर उपेन्द्र यादवको संहिता तपाईँलाई मनपर्छ, तपाईँको उपेन्द्र यादवले दिएको आरक्षणमा तपाईँले पिएचडी गर्न जानुभयो, त्यो चाहिँ तपाईँलाई मनपर्छ, तर उपेन्द्रजी मन पर्नुहुन्न। उपेन्द्रजीले ल्याएको स्थानीय सरकारको जुन संरचना छ त्यसमा तपाईँको कार्यक्रमहरू छन्, तपाईँको प्रतिनिधिहरू छन्, त्यो चाहिँ मनपर्ने, तर उपेन्द्रजी मन पर्दैन। भन्नाले आज तपाईँको जुन उहाँले भन्नुभयो बाह्रमा माइकालाल छैन भनेर त्यस्तो भाषा प्रयोग गर्नुभयो, अब भनौँ त्यस्तो छ भने तपाईँ संविधानले त अधिकार दिएछ नि, तपाईँको जुन मान्छे जहाँबाट पनि उम्मेदवारी दिन सकिन्छ, तर होइन हाम्रो लोकसभाको पनि उम्मेदवार दिन सक्नुहुन्छ, उहाँ पनि लड्नुहुन्छ, तपाईँ आफ्नो पनि राख्नुहोस् होइन, किनभने संविधानले दिएको अधिकार हो नि त। संविधान कि त संविधानबाट खारिज गराउनु पर्यो, संसदमा बोल्नु पर्यो, यो चाहिँ जुन छ नि यो क्षेत्र बाहिरको मान्छे लड्न नपाउने व्यवस्था बनाउनु पर्यो। जब संविधानले दिएको अधिकार उहाँले प्रयोग गरिराख्नु भएछ भने त्यो फिरङ्गी भयो, त्यो के भन्छ भने त्यो काला नाग भयो, सर्प भयो, दुनियाँदारी भयो। भोलिको डेटमा उहाँको उम्मेदवार पनि त बाहिर गएर चुनाव लड्नुहुन्थ्यो, लड्नु पनि भएको छ। अनि त्यस्तो गर्दाखेरि अब भनौँ न उहाँको दाइ कति नम्बर क्षेत्रको थियो सप्तरीको, र कति नम्बरबाट लड्नुभयो जयकान्तजीले? त्यो भन्नाले संविधानले अधिकार दिएको प्रयोग गरिराख्नु भएको छ। त्यसमा माइकालाल होइन, कुनै फिरङ्गी, त्यो जहरिला त कालानाग भन्न कतिको सुहाउँछ, कतिको उहाँले पढाइ लेखाइ गर्नुभएको छ, कतिको स्टडी गर्नुभएको छ। किताबमा र सर्टिफिकेटमा मात्रै पढाइ लेखाइले हुँदैन। हाम्रो पनि यहाँ पनि धेरै त्यस्तो आदरणीय नेताहरू छन् जुन त्यसको पढाइ लेखाइ छैन, तर तपाईँको देश हाँकिराख्नु भएको छ। उहाँ पिएचडी गरेकैमा हामी सबभन्दा राम्रो भनेर भन्न मिल्दैन, उहाँको घमण्ड हो त्यो।
तर पार्टीका नेताहरू भन्छन् तपाईँको बारेमा कुरा गर्दाखेरि कि अहिले पनि उहाँलाई पार्टीमा राम्रो स्थान दियो, राम्रो पोजिसन दियो भने उहाँ फर्किन चाहनुहुन्छ, उहाँ अरू अरू नेताहरूसँग साइड टक पनि गर्नुहुन्छ अरे, सही हो?
होइन, यस्तो हो, मेरो त्यहाँ जुन पूर्व साथीहरू हुनुहुन्छ, जुन सङ्गठनमा लगानी हुनुहुन्छ, म व्यक्तिगत कसैसँग रिलेसन बिगारेको छैन। उहाँसँग मेरो कुराकानी हुन्छ, नहुने होइन, तर पार्टीमा आउने कुरो उहाँले गर्नुभएको हो।
तर मैले के भन्यो भने म जबसम्म लोसपा छ, मेरो आत्मसम्मान छ त्यहाँ होइन, म लोसपा छोडेर कतै जाँदैन। तर कुरो रह्यो तपाईँको स्थानको, हेर्नुहोस् स्थानको लागि काम गर्ने होइन, स्थान त मान्छेले आफै पनि पाउन सकिन्छ। अब के छ भने यो बिचमा त यतिसम्म हाला चलाएको थियो कि जासरजीले त मेरो पार्टीमै आइसक्यो भनेर कुरो पनि सुनेको थिएँ मैले। फोन गर्दाखेरि यो सत्य हो भनेर म तपाईँलाई देखाएँ होइन। त्यसपछि तपाईँको के भन्छ भने केही दिन त हाम्रो जनमतका साथीहरूले पुलिस पनि पठाएको हो, यस्तो बोल्दाखेरि पुलिस पनि पठाएको। मैले अध्यक्षजीलाई, उहाँको अध्यक्षजीलाई मेसेज पनि गरेँ, यो तपाईँले गरेको हो कि भनेर मलाई शङ्का लागेको छ भने उहाँले रिप्लाई केही पनि दिनु भएन। अब त्यतिसम्म हो। अब पार्टी हो, लोकतन्त्र हो, अब आउने जाने अफर दिन्छ, आउँछ जान्छ पनि, तर मैले त्यो स्वीकार गरेको छैन।
कहिले फर्किने सम्भावना हुन्छ कि हुँदैन जनमतमा?
हुँदैन हुँदैन हुँदैन। जबसम्म के छ भने उहाँले गलत स्ट्यान्डबाजी, मधेसको मुद्दा, उहाँले बोलेको केही चिजहरू सम्बोधन गर्नुहुन्न तबसम्म हामीले, म, मेरो लगायतका अरू साथीहरू पनि हुनुहुन्छ होइन, कालाजी हुनुहुन्छ, इरफानजी हुनुहुन्छ, लगायतको हामी भनौँ न त्यहाँबाट स्वतन्त्र मधेस गठबन्धनको हामीले जुन धेरै साथीहरू थियो नि त्यसमा लगभग तपाईँको लगभग 75% निस्किसकेका छ होइन। जब उहाँहरूले गर्न राम्रो गर्नुहुन्छ, मधेसको हकहितमा काम गर्नुहुन्छ, किसानको लागि काम गर्नुहुन्छ भने हामी झुक्न तयार छौँ, तर गर्न सक्नु पर्यो। हामी के भोलिको डेटमा लोसपा जसपा, हामी त समाजको लागि काम गरेर आएको हो, समाजको लागि कसैले राम्रो गर्छ भने हामी स्वागत गर्छौँ र मिलेर पनि जान सक्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।